हेरौँ, हामीले उहाँहरूको त्यो अहिलेसम्मको निरन्तर यो विजय यात्रालाई हामीले ब्रेक लगाउने भन्ने हाम्रो उद्देश्य हो। अब कतिसम्म सफल भइन्छ, एकदमै टप टिम हो, टिपटप हेर्ने विदेशी अब अन्तर्राष्ट्रिय स्तरमा खेलेका पाकिस्तानी खेलाडीहरू त्यो टिमबाट पनि हुनुहुन्छ। हेरौँ, हामीले अब सकेको अब मैदानमा लडेर नै अब हामीले त्यो उपाधिलाई कब्जा गर्ने कोसिस गर्ने नै छौँ। पहिला अब फाइनल जित्नको लागि नै हामीले यति फाइट गरिरहेका छौँ। अब उद्देश्य त फाइनल जित्ने नै हो। हेरौँ हामी कतिसम्म सफल भइन्छ। हामीले हाम्रो तर्फबाट 100% दिने कोसिस पक्कै पनि गर्ने नै छौँ।
सर, तपाईँलाई बधाई पनि छ अनि स्वागत पनि छ सम्पूर्ण मिडियामा।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। र हजुरहरू मार्फत विभिन्न ठाउँमा हामीलाई देखाउन मद्दत गरेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि नमन टक्राउन चाहन्छु। यस्तो छ, अब फाइनल पुगौँ पहिला। अब फाइनल जित्नको लागि नै हामीले यति फाइट गरिरहेका छौँ। अब उद्देश्य त फाइनल जित्ने नै हो। हेरौँ हामी कतिसम्म सफल भइन्छ। हामीले हाम्रो तर्फबाट 100% दिने कोसिस पक्कै पनि गर्ने नै छौँ।
अब यो एनबिए काठमाडौँमा हुन्थ्यो, अहिले पोखरामा भएको छ, गण्डकी प्रदेशमै भएको छ। कतिको सहज भइरहेको छ तपाईँहरूलाई? त अलिक सहज भइरहेछ होला नि आफ्नै प्रदेशमा हुँदा, होइन सर?
हजुर, हामीलाई त धेरै सहज भइरहेको छ। तर हामीलाई त एक किसिमले नेपालमा नै समर्थकहरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको लागि धेरै धन्यवाद भन्न चाहन्छु। त्यो कारणले नै हामीलाई ऊर्जा मिल्ने गर्छ। खेलाडीहरूको अब पर्फर्मेन्समा फरक आउने गर्छ। म त हामी हाम्रो खेलाडी, हामी हाम्रो मेहनतभन्दा पनि हामीलाई ऊर्जा दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष त अब आफ्नै प्रदेशमा भइरहँदा झनै हाम्रो प्रदेशवासीहरू सम्पूर्ण मैदानमै आएर हामीलाई हौसला स्वरूप ऊर्जा दिनुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र
उपाधिको लागि चाहिँ कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
चुनौती छ, अझै पनि चुनौती छ, अझै पनि टप म्याचहरू हामीसँग बाँकी नै छन् दुईवटा फाइनल यात्रा तय गर्नको निम्ति। फाइनलमा पनि अब।